प्रिय। अनि कसरी पवित्र आत्माले भरियो त्यहाँदेखि मुखबाट अन्य भाषा निक्लिन्छ। त्यसरी अनुग्रहले भरियो हाम्रो आचरण येशू जस्तो हुन्छ। यो गाली नहो त्यही।
त्यसरी नै जब हामी यीशुलाई ग्रहण गर्छौँ हाम्रो हृदय परिवर्तन हुन्छ। त्यसरी नै जब अनुग्रह आउँछ त्यो चाहिँ हाम्रो आचरणमा हामीले त्यो प्रभाव देख्छौँ। मैले दुई किसिमको अनुग्रह पाएको व्यक्ति देखेको छु। एकजनाले चाहिँ अनुग्रह पाउँछ, क्रुसको फेदमा मात्रै बसेको छ। तर एकजनाले चाहिँ अनुग्रह पाउँछ, ऊ क्रुसको फेदमा मात्र बस्दैन, तर ख्रिस्टसँगै येशूको सिंहासनमा पिताको दाहिने हातमा बस्छ। क्रुसमा जानुपर्छ, हामी पश्चातापको बेला जानुपर्छ, मात्र पश्चातापको बेला हामी क्रुसमा जानुपर्छ। तर क्रुसमै पश्चाताप गरेर त्यहाँ बस्नु हुँदैन प्रिय। हामी त्यहाँबाट विश्वासद्वारा अनुग्रहमा बढेर पिताको दाहिने हातमा येशू हामी राज्य गर्नुपर्छ। ग्लोरी, राज्य हरेक कुरामा प्रभु येशूले हामीलाई विशाल अनुग्रह दिनुभएको छ। हामी डराएर लुकेर कुनामा बस्नुको निम्ति होइन, कहिले यीशु आउनुहुन्छ हामीलाई लानुहुन्छ भनेर नेभर। तर उहाँले हामीलाई योद्धा बनाउनु भएको छ। त्यही कारणले हामी उद्धारको मुकुट लगाउँछौँ। त्यही कारणले गर्दा हामी विश्वासको ढाल अनि आत्माको तरवार अनि धार्मिकताको छातीको वस्त्र, सुसमाचारको जुत्ता अनि सत्यताको पेटी किन बाँध्छौँ? किनभने हामी उहाँको राज्यमा योद्धा हौ। प्रिय सबैजना भन्नु, हामी योद्धा हो। फेरि डराउने योद्धा होइन नि प्रिय, हामी एकदम विशाल योद्धा। अनि त्यही कारणले गर्दाखेरि यूहन्ना बप्तिस्मादेखि लिएर आजसम्म परमेश्वरको राज्यमा भिडन्त हुँदैछ अरे, अनि जसको शक्ति छ त्यो व्यक्ति प्रबल हुँदैछ अरे प्रिय। त्यसरी नै परमेश्वरको राज्य चाहिँ सजिलो आउँदैन प्रिय। हरेक राज्य ल्याउँदाखेरि बाधा आउँछन्, समस्या आउँछन्, आलोचना आउँछन्, दुःख आउँछन्, तर हामी अनुग्रहमा अघि बढेको बढे गर्नुपर्छ, छोड्नु हुँदैन प्रिय, किनभने उहाँको शक्ति छ। आमेन। पहिलो कोरिन्थी 15 अध्याय जाउँ। पहिलो कोरिन्थी 15 अध्यायको 9 पद। First Corinthians chapter 15 verse 9. यहाँ यस्तो लेखेको छ, For I am the least of all the apostles. म सबै प्रेरित मध्येमा सबैभन्दा तल्लो दर्जाको प्रेरित म हो भन्छ पावलले। In fact, I'm not even worthy to be called an apostle, I persecuted God's church. अनि पावलले भन्छ, तर म प्रेरित भन्नु पनि मलाई अब योग्यको म ठान्दिनँ, किनभने मैले परमेश्वरको चर्चलाई सताएको छु भनेर। तर 10 पदले भन्छ, आज म जे छु उहाँको अनुग्रहले छु। सबैजना भनौँ, आज म जे छु उहाँको अनुग्रहले छु। अनि पावलले एउटा शब्द यहाँ भन्छ, त्यसमा म तपाईँको यो अन्तिम सेसनमा फोकस गर्न चाहन्छु। मैले परमेश्वरको अनुग्रहलाई व्यर्थै ठानिनँ। अझै सुन्नु, मैले परमेश्वरको अनुग्रहलाई व्यर्थै ठानिनँ। नयाँ नियममा प्रभु येशूले एउटा दृष्टान्त भन्नुभएको छ। त्यसमा राजाले एकजनालाई एक तोडा दिन्छ, एकजनालाई दुई तोडा दिन्छ, एकजनालाई पाँच तोडा दिन्छ। अनि त्यो तोडा दिएर राजाले भन्छ, म एक दिन आउनेछु, अक्षय गिराओ। अनि दुई तोडा पाउने व्यक्तिले के गर्छ भने, मेरो राजाले दिनुभएको यो अनुग्रहको तोडा हो भनेर अनि उनमा उसले लगानी गरेर दुई तोडालाई चार तोडा बनाउँछ। अनि अर्को फेरि पाउनुहुन्छ पाँच तोडा पाउनेले पनि, मैले अनुग्रहद्वारा यो पाँच तोडा पाएको छु, यो वरदान, यसलाई म अब मेहनत गरेर परिश्रम गरेर म पाँच तोडालाई 10 तोडा बनाउँछु भनेर उहाँले 10 तोडा बनाउँछ। तर त्यसमध्येमा एकजना हुन्छ प्रिय, उहाँले एउटा तोडा पाएको कारणले गर्दा रिसाएर यो नाथे ए के गर्नु भनेर उसले ठान्दैन। अनि उसले के गर्छ भने माटो मुनि लुकाइदिन्छ। राजा आउँदाखेरि दुई तोडा चार तोडा भएको देख्छ, साबास भन्छ। पाँच तोडा 10 तोडा भएको देख्छ, साबास भन्छ। तर त्यो एक तोडा कहाँ जाँदाखेरि तपाईँले मलाई यति कम्ती दिनुभयो, त्यही कारणले मैले लुकाएँ। त्यहाँदेखि राजाले के भन्छ भने, यता स्वर्ग उनीहरूले यसलाई पक्रेर नरकमा हाल, तैँले त्यो पैसा ब्याङ्कमा हालेको भने अलिकति मेरो लागि ब्याज हुन्छ।
पावलले त्यही कुरा गरिरहेछ, मैले परमेश्वरको अनुग्रहलाई व्यर्थ ठानिनँ। यदि तपाईँले परमेश्वरको अनुग्रह पाउनुहुन्छ, तपाईँले परमेश्वरको अनुग्रहलाई जस अनुग्रह भने के हो, मिली मिली दया दया मात्रै भन्नुहुन्छ भने तपाईँ क्रुसमा झुन्डेको झुन्डेकै प्रिय, you will never reach to the throne. तपाईँ कहिले पनि पिताको सिंहासनमा बसेर राज्य गर्न सक्नुहुन्न। अनि त्यही कारणले गर्दा यो चलाएको चलाएकै गर्नुपर्छ। बुझ्नुभयो? गरिब छन् हजारपति बन्नुपर्छन्, हजारपतिहरू 10,000पति, 50,000पति, त्यहाँदेखि लाखमा गो, त्यहाँदेखि million. Move on, move on, move on. एकजनालाई जित्नेले 5जना जित्नुपर्छ, 5जनाले 10जना जित्नुपर्छ, 50जना, 100जना। तपाईँको प्रभाव थोरै व्यक्ति छ भने अझै धेरै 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 हुन्छ। तपाईँको गिभिङ अहिले 5 रुपियाँ छ, बढेर 50, त्यहाँदेखि 100 भएको छ, 500, 1000, 10,000, लाख, 10 लाख, त्यहाँदेखि बढ्छ। तपाईँले परमेश्वरको अनुग्रहलाई व्यर्थ फाल्नु भएको छैन। त्यही कारणले गर्दा त्यो इन्क्रिज भएको प्रिय, इन्क्रिज।
Amen, amen.
अनि परमेश्वरले त्यो अनुग्रह चाहिँ हामीलाई व्यर्थमा फाल्नु दिएको होइन, परमेश्वरले त्यो अनुग्रह चाहिँ दिनुभएको छ, हामीले युटिलाइज गर्नुपर्छ। We need to use it, use it, use it, use it, use it. अनुग्रह चलाउनुहुन्छ त्यति नै तपाईँको जिन्दगी सिपालु, धारिलो, एफेक्टिभ, पावरफुल हुन्छ। तर जति तपाईँले चलाउनु न मान्छेको डरले, समाजको डरले, अनि भनौँ भने प्रेसरले तपाईँको त्यो अनुग्रह दिन प्रतिदिन कमजोर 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 हुँदै हुन्छ। प्रिय, 2 साल अगाडि जस्तो मेरो जिन्दगीमा अनुग्रहको प्रकाश थियो, अहिले त्योभन्दा कहाँ माथि पुगेको छ, किनभने मैले छोडेन। म छोड्दिनँ। आउने सालमा झन् कहाँ माथि पुग्छ, म छोड्दिनँ। आउने सालमा कहाँ पुग्छ अझै, म छोड्दिनँ। किनभने जति म चलाउँछु अनुग्रह त्यति यो एफेक्टिभ, पावरफुल झन् ब्रोड हुँदै जान्छ, ब्रोड हुँदै जान्छ। यो चाहिँ त्यही कारणले गर्दा अनुग्रहलाई चाहिँ व्यर्थमा फाल्नु, व्यर्थमा फाल्नु। र आज धेरै छन् प्रिय मान्छेहरू, उनीहरू चिहान गाडीमा त्यतिकै गइरहेको छ, किनभने कति त्यो चिहान गाडीमा छ प्रिय, त्यो किताबहरू थियो होला लेख्नुपर्ने, तर त्यतिकै उनीहरू मऱ्यो, त्यो अनुग्रहलाई व्यर्थमा फाल्यो प्रिय। कति त्यो चिहान गाडीमा छ होला यस्तो नयाँ नयाँ कम्पनीहरू खोल्नुपर्ने, त्यो त्यतिकै गयो प्रिय, व्यर्थ प्रिय, त्यतिकै छ। किनभने त्यो प्रतिभाहरू हामी मर्दाखेरि हामी भित्र भएको त्यो अनुग्रह चाहिँ सबै निक्लेर त्यो खोक्रो जिउ मात्रै मर्नुपर्छ, अनि एभ्रिथिङ मिनरलहरू निकाल्नुपर्छ, रिसोर्सहरू। अनि त्यो चाहिँ प्रिय अनुग्रहलाई व्यर्थमै ठान्नु हुँदैन। सबैजना भनौँ, अनुग्रहलाई म पनि व्यर्थ ठान्दिनँ। कसैले नेपालीमा पढिदिनुहोस् त, 15:10 पद, पहिलो कोरिन्थी 15:10 पद। लु,
तर त्यो परमेश्वरको अनुग्रहले छु
तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु।
र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन।
अनि सुन्नुहोस्, पावलले मलाई कस्तो मजाले भन्छ, म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। दिन आउँछ प्रिय, हामी पनि एक दिन बुढो हुन्छ, ए 2010 देखि सेवकाई सुरु गरेको बाबु हामीले भन्नुपर्छ फेरि। तर त्यो बेला के हामी भन्नु सक्छौँ? परमेश्वरको अनुग्रह ममा व्यर्थ गएन भन्नु सक्छौँ। त्यति बेला पनि हामी भन्न सक्छौँ, मैले मेरो विश्वासको दौड पुरा गरेको छु। अनि त्यही कारणले गर्दा don't waste the grace of God. परमेश्वरको अनुग्रह व्यर्थ नगर। म्यान, मेरो यो कुरा, मेरो यो कुरा बहादुर टङ्का मायाको लागि नफाल्नु प्रिय, यसलाई, यो त्योभन्दा महत्त्वपूर्ण छ। Keep it up, it's so precious. साँच्ची भन्नु भने अनि अनुग्रहले त्यो जात हेर्दैन, अनुग्रहले उयो के अरे अब तपाईँको अनुभव, पढाइ, पृष्ठभूमि हेर्दैन, अनुग्रहले यही हेर्छ, यसले मलाई कसरी चलाउँछ। That's all. यदि तपाईँले चलाउनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, तपाईँले अनुग्रहलाई व्यर्थ फाल्नु भएको छैन, अनि तपाईँले झन् परिश्रममा परिश्रम गर्दै जान्छ। हालैमा एकजना हाम्रो, अब यो कुरा अब अलिकति फ्ल्यास गर्दिनँ, हाम्रो टिम मेम्बर उहाँ चाहिँ अहिले निक्लेर जानुभयो। उहाँले भन्नुभयो, तपाईँले टिम मेम्बरमा उहाँलाई चाहिँ अनुग्रह गर्नुभयो, मलाई चाहिँ अनुग्रह गरेन भन्नुभयो। अनि मनमा चाहिँ के रहेछ भने अनुग्रह चाहिँ हामी जति बिग्रे पनि अनुग्रह गरिराख्नु अरे। सुन्नुहोस्, पावलले के भन्छ, मैले परमेश्वरको अनुग्रह व्यर्थमा फालिनँ, त्यही कारणले गर्दा सबै प्रेरितभन्दा बढी मैले परिश्रम गरेँ भन्छ।
अन्तमा पाउलले भन्छ फेरि, परिश्रम मैले होइन, अनुग्रहले मलाई गर्नु लगायो भन्छ। बुझ्नुभयो? त्यसो भए यहाँ कतिजना छ हामी यो कन्फरेन्समा सबैमा त्यही अनुग्रह छ। किनभने तपाईँको पनि येशूजी, मेरो पनि येशूजी, उहाँ तपाईँको पनि प्रभु येशू हुनुहुन्छ, मेरो पनि येशू प्रभु। तर आउँदो दिनमा कति चाहिँ तपाईँले त्यो अनुग्रहलाई काममा लगाउनुहुन्छ, त्यो अनुसार तपाईँको जिन्दगीमा रिजल्ट हुन्छ प्रिय, रिजल्ट हुन्छ। अफकोर्स स्टाफहरूलाई बराबर स्यालेरी दिन्छु, तर आउँदो दिनमा म हेर्छु यिनीहरूले अनुग्रहलाई कति बढायो। किनभने अनुग्रहले हामीलाई परिश्रम गर्नु सिकाउँछ, अनि अनुग्रहले हामीलाई अल्छी बनाउँदैन। अनुग्रहले हामीलाई, त्यही कारणले पावलले भन्छ सबै प्रेरितहरूभन्दा म तल्लोको भए तापनि सबै प्रेरितभन्दा धेरै परिश्रम चाहिँ मैले गरेको छु भन्छ। अनि त्यो परिश्रम मैले होइन, अनुग्रहले मलाई गर्नु लगाएको छ, अनुग्रहले। यसो भए तपाईँमा अनुग्रह छ, तपाईँले अनुग्रहको निचोड कुरा बुझ्नु भएको छ भने तपाईँ मेहनतीवाला हुनुहुन्छ, तपाईँको प्रार्थनाको व्यक्ति तपाईँ हुनुहुन्छ, वचनको व्यक्ति हुनुहुन्छ, तपाईँ दिने व्यक्ति बन्नुहुन्छ प्रिय।
Yes. Yes.
तपाईँ बोल्ड, नम्रता, every day you are utilize every day. त्यो चाहिँ भित्रीको अनुग्रह बाहिर देख्छ प्रिय, बाहिर देख्छ, बाहिर देख्छ, बाहिर देख्छ प्रिय। अब नभन्नुहोस् त्यो चाहिँ लकी, म चाहिँ अनलकी, नेभर प्रिय। परमेश्वरले पक्षपात गर्नुहुन्न। तपाईँलाई पनि 24 घन्टा, मलाई पनि 24 घन्टा। And how far we are using the grace, how far we are using the grace, how much we are utilizing the grace. कति हामी ग्रेस चलाउँछौँ। अहिलेको जमानामा एउटा एप बढी फेमस छ, त्यो एपको नाम हो फेसबुक। त्यो फेसबुकको मार्क जकरबर्गले उसलाई स्टाफ पनि राखेको छैन, तर फेसबुकको स्टाफ जस्तो काम गरिरहेको हुन्छ उसले दिनभरि, giving lots of time to the Facebook man. जुन कम्पनीमा हामी काम गर्छौँ त्यहाँ पो दिनुपर्छ त 8 घन्टा होइन 10 घन्टा। तर कतिजना यो फेसबुकमा प्रिया पुटु छ, अझै फेसबुकले उसलाई स्टाफ राखेको छ, फेसबुकमा काम गरिरहेको छ। Come on, that's not your business. Of course, तपाईँ सोसियल मिडिया चलाउनुहुन्छ भने go for it, use it, stop it man, use your grace in another thing. अर्को कुरामा हामी इन्डियाको एउटा भागमा गएको थियो, अनि उहाँको दाजु चाहिँ इभेन्जलिस्ट रहेछ, प्रचारक, उहाँलाई धेरैले चिन्नु हुँदो रहेछ। तर बहिनीहरू चाहिँ त्यति बेला थियोलोजिकल कलेज पढ्दै रहेछ। अनि त्यसमा अब पैसा कलेक्ट गरेर उनीहरूले चक्का त थिएन त्यति बेला, सिडिज थिएन, क्यासेट हुन्थ्यो रिलवाला। अनि उनीहरू रेकर्ड गरेछ, एल्बम बनाएछ, लास्टमा म्युजिकल एल्बम बनाएर आफ्नो दाजुलाई, दाजु बेचिदिनुहोस् न हाम्रो क्यासेट भनेर। अनि लास्टमा त्यो क्यासेट मैले सुनेन, तर दाजुको घरमा हामी थियौँ त्यति बेला, म 22 वर्षको थिएँ त्यति बेला, त्यो जग्गामा म मिसनरी भएर गएको थिएँ। दाजुले यसरी भन्नुभयो आफ्नै बहिनीको गीतको विषयमा, सुन्नुहोस् है, हिन्दीमा भन्नु, ये क्यासेट अरे आदमी का पैर पकार पकार के खरीदो बोल्ने से भी नहीं खरीदेगा अरे। अब म नेपालीमा भन्छु, आफ्नै दाजुले आफ्नो बहिनीको क्यासेटको विषयमा अब दिन भन्दैछ है, यो क्यासेट मान्छेको खुट्टा पक्रेर किन्न बाबु किन भन्दा पनि किन्दैन अरे। म त उसले भन्नु चाहेको थिएँ, यति थर्ड क्लास बनाएको छ अरे क्यासेट। You got it now? आज अनुग्रह छ, जिन्दगी थर्ड क्लास राख्नुहुन्छ भने यो राख्नुहुन्छ भने यो ग्रेस, तपाईँले ख्रिस्टको अनुग्रहलाई व्यर्थ फाल्नुभयो, त्यही कारण जिन्दगी थर्ड क्लास छ। अब नभन्नु हामी जगतको ज्योति हौ, हामी सक्छौँ प्रिय, सक्छौँ। अब नभन्नुहोस् म गरिब छु, नभन्नुहोस् ममा बुद्धि छैन, नभन्नुहोस् मेरो बाबा आमा त्यो योग्यको छैन, नभन्नुहोस् मेरो अतीतमा यति के अरे घटना घटेको छ, नभन्नुहोस् मसँग यस्तो दुःख छ, अरे बाबा छोडिदिनुहोस्। अनुग्रहलाई अब सदुपयोग गर्नु थाल्नुहोस् न प्रिय, परिश्रम अनुग्रहमा गरेर। Everybody will see, everybody will see. पावलको एउटा कुरा मलाई मनपर्छ, पावलले जुन चाहिँ लेखेको छ नि प्रिय, जुन चाहिँ खासमा पत्रुसको पुस्तकमा पावलले के सरी पत्रुसले के भन्छ, ब्रदर पावलले लेखेको त हामी पनि बुझ्दैनौँ कतिवटा कुरा भन्दैछ। So deep revelation, so deep revelation.
एकजना पास्टरले एउटा पास्टरको घटना सुनाउनु भयो, नराम्रो घटना घटेको। त्यति बेला मलाई सुनाउँदाखेरि मलाई सोध्नुभयो, तपाईँलाई थाहा छ? मलाई थाहा छैन भने। अनि उहाँ पास्टरले मलाई के भन्नुभयो भने, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ अरे? अब मलाई त्यो अर्का कसको बुढी कसले लग्यो होइन, अब के अरे कसको छोरा कसको छोरीसँग पर्यो माया जालमा, मलाई के थाहा अब त्यो मेरो इन्ट्रेस्टै छैन त्यो। I'm none of my business. I'm so deep, मेरै फोकसमा छु प्रिय। I'm focus about that. Apple जसले उयो गर्यो, एप्पल कम्पनीलाई अब बनायो त्यो स्टिभ जबलाई एकचोटि हवाईमा उनीहरू फ्यामिलीसँग छुट्टी मनाउन जाँदाखेरि इन्टरभ्यू गर्दाखेरि रिपोर्टरले अनि उसले के भन्छ स्टिभ जबले, अहिले त उहाँ बित्नुभयो, म दिलको विषय मात्र सोच्छु, यो परिवार पनि मेरो लागि धेरै चुनौती भएको छ, किनभने 24 घन्टामा धेरैचोटि खालि एप्पल, यो एप्पल एप्पल एप्पल, त्यो एप्पल भन्दा रातो सेउ होइन नि फेरि उसको त्यो अब अर्कै एप्पल नै फेरि एप्पल। अनि त्यो फोकस त्यस्तो भएको कारणले गर्दाखेरि उसमा भएको जुन चाहिँ निगाह थियो, आज हेर्नुहोस् न एप्पल कम्पनी कहाँदेखि कहाँ पुगेको छ, कहाँदेखि कहाँ पुगेको छ। त्यसको मतलब के स्टिभ जब नराम्रो पति भयो, उसले बेविचार गर्यो? नेभर। तपाईँले सुन्नुहुन्न प्रिय कि उसले नानीहरूलाई ल्याङफ्याङ राख्यो? नेभर। ऊ असल पति भयो, अफकोर्स अब 50 प्लसमा ऊ बित्यो, तर उसले सदुपयोग गर्यो, सदुपयोग। संसारिक मान्छेले त्यो एटिट्युडमा उनीहरूले यति फोकस आफ्नो काममा दिन्छ भने प्रिय, हामीमा त झन् ख्रिस्टको अनुग्रह पो छ हो बाबा, फुलनेस अफ जीसस क्राइस्ट। अनि हामीले दुरुपयोग गर्नु हुँदैन। We must use the grace. अनि त्यो चाहिँ पत्ता देखाएर हुँदैन प्रिय, फल देखाउनु पर्यो। पत्ताले पनि त चिन्छ रुख होइन, अम्बकको रुख, यो आँपको रुख, यो लिचीको रुख, त्यो के हो कुनै के के रुख, अब धेरै लट्स अफ रुख छ। तर प्रिय परमेश्वरले के भन्नुभयो? मान्छेलाई फलले चिन्ने अरे, पत्ताले होइन प्रिय। पत्ता मिनिस्ट्री सबैले गर्छ नि, फल मिनिस्ट्री पो गर्नु पर्यो त। Everybody can do पत्ता, everybody can do पत्ता, हो कि होइन भन्नुहोस् त? ओली पत्ता अरे, आपको पत्ता मिनिस्ट्री, any type of ministry can do, but should be फल, फ्रुट हुनु पर्यो। फ्रुट, फ्रुट भन्छ अङ्ग्रेजीमा। फल होना चाहिए ना, फल नहीं तो क्या से होगा? बाइबल नहीं कहता कि कहती है कि तुम पत्तों से चिनोगे, नहीं, फल से चिनना पड़ता है, पहचानना पड़ता है, पता है। त्यही कारण फल हुनु पर्यो, फल, फल। अनि फल चाहिँ प्रिय राति सुत्दा सुत्दा मकैको दाना गर्ने टिभी हेर्दा म स्पाइडरम्यान, त्यहाँदेखि फल टिङ्ग फल्दैन प्रिय। त्यो पावलले जस्तो ग्रेसलाई तपाईँले you need to use the grace, utilize it. म त स्यामसङ जस्तो बन्नु चाहदिनँ, म त पावल जस्तो बन्नु चाहन्छु। I want be like oh Daud जस्तो। दाउदले त्यही ग्रेसलाई चलाएर अहिले कस्तो, इभन येशूको नाम पनि दाउदसँग छ, येशूलाई दाउदको पुत्र भनिएको छ। आउँदो दिनमा येशू आउनुहुन्छ, दाउदको सिंहासनलाई बसाउन आउँदै हुनुहुन्छ। अहिले वर्सिप पनि सबै रिजेक्ट भएर अहिले ट्याबर्नेकल अफ डेभिड, म पछि ल्याउँछु, यो डिप टिचिङ छ, it's awesome. मेल्किजेदेक अर्डर छ। वास्तवमा पुजारीहरू लेबीको कुलबाट हुनुपर्ने, तर यीशु यहुदाको कुलबाट आएको छ प्रिय। कारण किन प्रिय? दाउदलाई यति प्राथमिकता दिएको छ। अनि दाउदलाई इभन दाउदको हृदय परमेश्वरको हृदयको पछि पनि भनेको छ, किनभने दाउदले चलायो प्रिय, चलायो, चलायो, अनुग्रहलाई चलायो। अफ्रिकन च्यानलहरू चाहिँ एउटा प्रोफेट सेफर्ड बुसिरी भन्छ, उसको बाबाहरूसँग इन्ट्रोड्युस गर्दाखेरि खोइ सेफर्ड बुसिरी भन्दाखेरि खेतमा ऊ बाइबल पढिरहेछ। फेरि खोइ के केटा घुम्नु गएको छैन, खेल्नु गएको छैन, ऊ कुनामा प्रार्थना गरिरहेछ, बाइबल पढिरहेछ प्रिय। मसँग बाइबल कलेजमा पढ्ने भाइहरू साथीहरू थियो प्रिय, उनीहरू कहाँ छ मलाई माया पनि लाग्छ प्रिय। आज उनीहरूको जिन्दगी यति तल छ, त्यत्रो पढेर पनि लास्टमा अहिले स्कुलमा टिचर गरिरहेछ प्रिय। मलाई त्यहाँको स्टुडेन्टले कोही बेला तँ लाटा भन्थ्यो मलाई। किन लाटा भनेको त्यो कलेजमा कसको लभ चलेको मलाई थाहै हुन्थेन प्रिय। त्यो 4 वर्ष पनि लास्टमा थाहा हुन्थ्यो, ओ यसको लभ यसको लाटा अहिले भर्खर थाहा भएको तँलाई भन्थ्यो।
म चाहेर थाहा हुन्थ्यो नि, तर मेरो ध्यान हुन्थेन प्रिय। मलाई के कसको छोरा कसको छोरी पऱ्यो माया जालो, मलाई के थियो, मेरो छोरी मलाई त्यो कन्सर्न हो प्रिय। मेरो कन्सर्न पढाइ हो, पढाइ। परमेश्वरले मलाई त्यहाँ त्यो रिपोर्टर बनाएर पठाएको छैन, तिमी ल पढ्यौ सर भनेर। परमेश्वरले पढ्नु पठाएको थियो, पढ्नु पऱ्यो। त्यत्रो बाबाले छोड्दा पनि उहाँले ढोका खोल्नुभयो, बुझ्नुभयो? एक पैसा नदिन पनि प्रिय भन्नु भने परमेश्वरले ठुलो द्वार खोल्नुभयो। त्यहाँ गएर त्यहाँ मेन पढ्नु, त्यही कारण मैले पढाइमा बढी ध्यान दिएँ। लास्टमा जब ग्रेजुएसन भयो, एकाडेमिक अवार्ड, मैले ब्याचलर पनि फर्स्ट डिग्रीमा पास गरेँ प्रिय। मैले त्यहाँ ह्याङ्की प्याङ्की झुन्डेर बल्ल बल्ल होइन प्रिय, मास्टर गर्दा मास्टर डिभिनिटीमा फर्स्ट क्लास। अफकोर्स म थियोलोजिकल स्टफ ल्याउँदिनँ, बट मलाई प्रभु यीशुको अनुग्रहद्वारा मैले धेरै I can do theological कुरा गर्दा पनि गरौँ। अनि एमडिप पनि म ए हो, ए स्टुडेन्ट हो, ए ग्रेड स्टुडेन्ट हो प्रिय। तर सबै उहाँको अनुग्रह, उहाँको अनुग्रहले मलाई परिश्रम गर्नु सिकाएको थियो, परिश्रम गर्नु सिकायो। आज मान्छेले भन्छ, ओ मलाई अस्ति सायद 2-3 महिना भयो होला, इन्डियाबाट एकजनाले मलाई कल गरे, म भिडियोमा तपाईँको अनुहार देख्थेँ अरे, स्पेसली युट्युबमा, ए सानो केटा भनेर खालि बुढो बुढो मात्रै जान्थ्यो अरे, जसको कपाल फुलेको चाउरी परेको अलिक 50 वर्षको मात्रै हेर्थ्यो अरे। किनभने उसलाई चाहिँ लाग्थ्यो अरे त्यो बुढो बुढो अलिकति अलिक 20 उमेरको चाहिँ खतरा हुन्छ जस्तो लाग्थ्यो अरे। मलाई फेरि देख्थ्यो अरे, ए यो त जवान केटा रहेछ, कलिलो केटा रहेछ अरे। फेरि बुढो बुढोको हेर्थ्यो अरे, पुरा हेर्थ्यो अरे। अब उहाँले भन्नुभएकै मैले भनेको होइन। लास्टमा कोनि के फेरि बुढा चाहिँ विदेशमा रहेछ, अनि पैसाको अलिकति टाइट रहेछ क्या, अब डाटा हालेर हेर्नुपर्ने इन्डियामा, अनि अलिअलि मात्रै हेर्थ्यो अरे क्या हो। अनि डाटाको पनि समस्या छ, पैसाको पनि समस्या छ। तर एक दिन त किन हो किन क्लिक गरेछ प्रिय, हेर्दा हेर्दा बेलुका 6 बजीदेखि राति 12 बजीसम्म हेरेछ। त्यहाँदेखि उहाँले गवाई दिनुभयो, ओहो छक्कै पऱ्यो प्रिय। कतिजना मान्छेले भन्छ किन यस्तो किन यस्तो, मेरो अनुहार कलिलो देख्ला प्रिय, तर उनीहरूलाई चाहिँ एउटा कुरा थाहा छैन, अनुग्रहमा म कति परिश्रम गर्छु त्यो चाहिँ उनीहरूले देख्दैन प्रिय। उनीहरूले सोच्छन् सुती सुती सामेल त्यस्तो भयो, नेभर प्रिय। उनीहरूले मेरो ब्याकग्राउन्ड थाहा छैन प्रिय। 13 वर्षमा बाबाले छोड्दा हाम्रो जिन्दगी कस्तो भयो होला यिनीहरूलाई थाहा छैन प्रिय। म भन्न चाहन्छु गरिबीमा मैले कस्तो उयो गरेँ थाहा छैन उनीहरूलाई। म कति प्रार्थनामा तडपिन्थेँ थाहा छैन उनीहरूलाई। म थाहा छैन उनीहरूलाई म अभिषेकमा तडपिन्थेँ थाहा छैन उनीहरूलाई। मैले हजारौँ किताब पढ्दा राति राति कति पढेँ त्यो कुरा अहिले उहाँको आवाजको लागि गरेँ प्रिय। उनीहरूलाई थाहा छैन मलाई कति केटीले पछ्याउँदा मैले रिजेक्ट गर्दै अघि बढ्थेँ प्रिय, नेभर। उनीहरूलाई थाहा छैन म कतिचोटि मेरो गोजीमा पैसा नहुँदा पनि प्रिय म प्रभुको उपस्थितिमा बढेँ, त्यो कुरा चाहिँ थाहा छैन प्रिय। तर मैले दुरुपयोग गरेन, मैले त्यो अनुग्रहलाई चलाएँ। अहिले त झन् म त मेरो त म एडिक्ट भएको छु अनुग्रहमा। अनि लास्टमा कतिजनाले मलाई नाम पनि रहेछ सामुएल, अनुग्रह सामुएल भनेर। झन् राम्रो अनुग्रह सामुएल, झन् व्यवस्था सामुएल भनेन, म नाम लिन चाहन्छु। अनि हिजो एकजना मैले पास्टर भेटाएँ, हिजो होला, होइन अस्ति होला, अस्ति तालिम लिनुभएको थियो हालैमा, पास्टरको बिचमा म बोलेर आएको। अनि त्यो पास्टर आफैले मलाई इन्ट्रोड्युस गरेर खुसीको साथमा मेरो नाम पनि पास्टर अनुग्रह हो। खुसी लाग्यो, नेपालमा पहिलोचोटि मैले पास्टर भेटेँ, उहाँको नामै अनुग्रह, चर्चको नाम मात्रै अनुग्रह देखेको त उहाँको पनि नाम अनुग्रह रहेछ। Glory to God, glory to God. तपाईँ यदि पावलको विषयमा अलिकति जान्नुभयो भने पावलले प्रभु यीशुलाई ग्रहण गर्दा 33 वर्षको थियो अरे। 33 भनेको के हो? 3 3 33, बुझ्नुभयो? अनि पावल फेरि 14 वर्षसम्म अरबियामा, पावल एकैचोटि मिनिस्ट्रीमा आएको छैन। त्यसो भए पावलले जति पनि सेवकाई गरेको छ नि, यो सेवकाईमा उसले दुःख उठा उसको प्रोसिक्युसन भएको छ। 40को लाइनमा अरे, 40 50 पुग्नु फेरि या 50को लाइनमा उसले यति दुःख पाएको। पावलले 33 वर्षमा सुरु गरेर त प्रिय उसले आफ्नो के गवाई दिन्छ भने सबै प्रेरितहरूभन्दा मैले बढी परिश्रम गरेको छु भन्छ। त्यति लेट सुरु गरेर। झन् प्रिय हामी त कति साना साना छौँ प्रिय, धेरै समय छ प्रिय।
पावलले भन्नु खतरा हाम्रो जीवनबाट हुनुपर्छ। One more time. Glory to God. म सबैलाई प्रेम गर्छु, तर जसले समयमा आफ्नो जागिरमा फोकस गर्छ ती व्यक्तिहरूलाई मेरो एउटा सम्मान हुन्छ, किनभने उनीहरूले अनुग्रह दुरुपयोग गरेछन्। सानोदेखि कसले बिजनेस सुरु गर्छ, पढाइमा ध्यान दिन्छ प्रिय, उनीहरूमा म एक प्रकारको सम्मान गर्छु। उनीहरूले अनुग्रहलाई मिसयुज गर्नु सिकेको छैन, तर के अरे सदुपयोग गरिरहेछ नि, मजाले चलाइरहेको छ। जति पनि यो संसारमा विशाल मानिस भएको छ नि, कोही पनि विशाल भएर जन्मेको छैन, बच्चै भएर जन्मेको छ। तर उनीहरूले दिन ब दिन ब दिन ब दिन ब दिन ब दिन यो अनुग्रहलाई चलाएको कारणले गर्दाखेरि, फोकस गरेको कारणले गर्दा आज कहाँदेखि कहाँ छ प्रिय, कहाँदेखि कहाँ। तपाईँलाई थाहा छ, धेरै साल अगाडि, धेरै सालको कुरा हो, मैले प्रभु यीशुलाई 11 वर्षमा चिनेँ। अनि मलाई 11 वर्षमा चिन्दा भित्रबाट मलाई कलिङ महसुस हुन्थ्यो, भित्रबाट तँलाई प्रचार गर्नुपर्थ्यो। बाबाले त्यो 13 वर्षको उमेरमा म आमा, बहिनी र भाइलाई अगाडि म प्रचार गर्थेँ। अब आमा सानो उमेरमै आमा र बहिनी भाइलाई राखेर ओ जानी नजानी प्रचार गर्थेँ, जानी नजानी। मेरो पास्टर साइमन अङ्कल हुनुहुन्छ, उहाँले मेरो जीवनमा त्यो देख्नुभयो। 15 वर्षमा त उसले भाइ कटेज मिटिङमा चल, कटेज मिटिङमा, अब पहिला कटेज मिटिङ थाहा होला तपाईँलाई, घरेलु सेवकाईमा उहाँले हामीलाई अनुमति दिनुहुन्थ्यो। अनि मैले प्रचार गर्दाखेरि आन्टीले भन्थ्यो, तिम्रो प्रचारले हामी सुध्रियो भन्थ्यो। त्यति बेला मैले प्रचार गर्दाखेरि मेरो त अब 15 वर्षमा थोरै बिहा गर्छ होइन, बुढाबुढी झगडा गरेको मिलिमिली भएर आउँथ्यो अरे। त्यो बेलामा प्रिय सुन्नुहोस्, त्यो अलिकति साइन देख्थ्यो। त्यहाँदेखि 15 वर्षमा मैले ब्रदर केनेथ हेगिनको किताब पाएँ, what faith is भनेर। त्यो किताब यस्तो आगो जलाइदियो नि, त्यहाँनिर म किताबको प्रेमी भएँ। त्यो दिनदेखि मेरो जिन्दगीमा मिराकल, आजसम्म त्यो मिराकल भइरहेछ। कहाँ कहाँबाट किताब आउँछ भन्नु भने, मेरो सेल्फमा भन्नु भने, बुक सेल्फमा गयो भने तपाईँले भन्नु भने अब यस्तो बेस्ट बेस्ट किताबहरू आउँछ। यो सबै उहाँको अनुग्रह हो। त्यही कारण पावलले भन्छ, सबै प्रेरित भन्दा पनि धेरै मैले परिश्रम गरेको छु, परिश्रम गरेको छु, परिश्रम गरेको छु, परिश्रम गरेको छु। घोषणामा परिश्रम गर्नुहोस्, भेटी दिनेमा परिश्रम गर्नुहोस्। तपाईँलाई केमा अनुग्रह दिएको छ, सबैको आफ्नो आफ्नो अनुग्रह छ। कतिलाई दोकानमा अनुग्रह दिएको, यस्तो दोकान हुन्छ भन्नुहोस्, त्यहाँदेखि त्यो विशाल दोकान भएपछि फेरि त्यसको टुक्रा खोल्नुहोस् कहाँ प्रिय, युज it. परमेश्वरले मलाई दिएको छ, त्यही कारणले गर्दा आज म यसलाई चलाएको छु, हजारौँ मानिसहरू आशिषित भएको छ प्रिय। गरे। अनि त्यो कारणले गर्दाखेरि तपाईँमा कुन अनुग्रह छ चाल पाउनुहोस् न प्रिय, चाल पाउनुहोस्। अनि त्यही कारणले पावलले भन्छ, म प्रार्थना गर्छु तिमीहरूको मनको आँखा खोलोस् अरे। अनि मनको आँखा खोल्नु चाहिँ सजिलो छैन। मनको आँखा सबैले सजिलो रीतिमा खोलेको भए संसारभरि सबै मान्छेहरू बुद्धिमान हुन्थ्यो प्रिय, मूर्खहरू हुन्थेन। Know your passion. कुन थोकमा परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ जान्नुहोस्। यदि तपाईँको किनबेचमा तपाईँलाई अनुग्रह छ भने त्यही किनबेच गरेको गर्नुहोस्। प्रिय, ब्याङ्कमा 10 लाख भयो भने बन्द गर्नुहोस्, उहाँको अनुग्रह व्यर्थ नपार्नुहोस् प्रिय। परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ। बेच्ने काम होस् कि या बनाउने काम होस् कि सेवाको काम होस् कि इन्जिनियर डक्टर होस् कि नेता बन्ने होस् कि हरेक अनुग्रह चाहिँ उहाँको राज्यको लागि दिएको छ। भयो नभन्नुहोस्, कहिले पनि भयो नभन्नु। उहाँले मलाई प्रचार गर्ने अनुग्रह, प्रचार गर्ने अनुग्रह गरिरहन्छु, गरिरहन्छु। उहाँले मलाई किताब लेख्ने अनुग्रह दिनुभएको छ। उहाँको अगुवाई बमोजिम अनुसार म लेखिरहन्छु प्रिय, लेखिरहन्छु, म लेखिरहन्छु, लेखिरहन्छु, लेखिरहन्छु। अनुग्रहलाई मजाले चलाउने व्यक्तिको एटिट्युड यस्तो हुन्छ, सुन्नुहोस्। 80 वर्षको अमेरिकन बुढो बाजे, उहाँ आर्किटेक्ट हुनुहुन्थ्यो अमेरिकामा। उहाँले ठुलो ठुलो बिल्डिङको नक्सा कोर्नु भएको अरे। 80 वर्षको उमेरमा जब ऊ बिमारी हुन्छन् अनि अब सबैले सोच्छन् अब जान्छ ऊ, जाने बेला भयो। अनि रिपोर्टरहरू जान्छन् अब उसको रिपोर्ट लिनुको लागि, तपाईँले अमेरिकामा यत्रो सालसम्म त्यत्रो ठुलो ठुलो बिल्डिङको नक्सा कोर्नुभयो, बनाउनु भयो, तपाईँले डिजाइन गर्नुभयो, तपाईँ भन्नुहोस् न 80 वर्षको अवधिसम्म तपाईँले त्यो अनुभव पाएर कुन सहरमा सबैभन्दा राम्रो बनाउनु भयो, तपाईँ साँच्ची सुन्नुहुन्छ भन्नुहोस् न भन्छ। त्यो बुढो बाजेले के अरे अब म निको भएर जुन चाहिँ बनाउँछु त्यो चाहिँ सबैभन्दा राम्रो हुन्छ अरे। तर जो मान्छेले अनुग्रह दुरुपयोग गर्छ नि 40 वर्षको उमेरमा अब म त बुढो भएँ भनिहाल्छ। सिका शैतानदेखि कत्रो त्यो शैतान कस्तो बुढो भएर पनि कस्तो कस्तो लडाइरहेछ अहिले। कहिले शैतानले म बुढो भयो भनेछ? हामी चाहिँ बुढो भयो भन्छ। कम हो। जसले अनुग्रह दुरुपयोग गर्छ नि उनीहरू के छिटो उनीहरूको मुखमा नेगेटिभ कुरा निक्लिरहेको हुन्छ। क्याले 80 वर्षको उमेरमा ऊ भन्छ म युद्ध गरेर म जमिन हडप्छु भन्छ। अनि कालेबले भन्छ को मलाई सहयोग गर्ने त्यसलाई म मेरो छोरी दिन्छु, छोरी दिन्छु। अनि कालेबले युद्ध गरेर जितेको छ कनान देशमा आएर। तपाईँ बाइबल पढ्नुहोस् न। मान्छेहरू नराम्रो कुरामा उत्तेजित हुन्छन्, तर हामी क्रिस्चियनहरू प्रिय ख्रिस्टले दिएको अनुग्रहमा उत्तेजित हुनुपर्छ, किनभने त्यसले हामी मात्र होइन। अनि यो अनुग्रह तपाईँले सदुपयोग गर्नुभयो भने नि प्रिय, सात पुस्ताले पनि तपाईँको फोटो बोकेर चुम्मा खान्छ प्रिय। हामीले कहिले हाम्रो बाजेको फोटोमा अँगालो हालेको छैन, किनभने हामीलाई थाहा छ हाम्रो बाजेले के गर्यो हामीलाई। अँगालो त परै जाओस्, अनुहार कस्तो त्यो पनि थाहा छैन अहिले। तर प्रिय सुन्नुहोस्, तपाईँको त्यस्तो गल्ती नहोस् प्रिय। सबैजना भनौँ मबाट नयाँ पुस्ता सुरु हुन्छ, मबाट विशाल पुस्ता सुरु हुन्छ, किन म अनुग्रहलाई दुरुपयोग गर्दिनँ। असम्भव छैन प्रिय, सम्भव। I can do all things. म सब थोक गर्न सक्छु ख्रिस्टद्वारा भन्नुहोस्। एकदम इम्पोर्टेन्ट छ। हालेलुया। फेरि पढौँ न सबैजना लु, पहिलो कोरिन्थी 15:10 पद पाउनुभयो? लु पढौँ त हामी सबैजना। 4. But whatever I'm now, it's because of all God poured out special grace upon me. Now without result, now without result. I have worked harder than any of the other apostles, yet it was not I, but God who was working through me by His grace. सबैजना भनौँ, रुख चाहिँ पत्ताले होइन फलले चिन्नुपर्छ। सुन्नुहोस् है, एनएलटी बाइबलमा न्यू लिभिङ ट्रान्सलेसनमा के भनेको छ भने सुन्नुहोस् है, But whatever I am now, तपाईँ पनि आज म जे छु, तपाईँको पनि दिन आउँछ भन्नु मन छ भने यसरी भन्नु, because God poured out His special favor on me. अनि यस्तो यहाँ फ्रेज छ, not without results अरे। उहाँ सुन्नुहोस् है, रिजल्ट चाहिँ छ त्यहाँ, रिजल्ट चाहिँ छ त्यहाँ, not without result. तपाईँ भन्नुहुन्छ ग्रेस पाए हात भिजेको छैन भने त्यो ग्रेस छैन हो। देखाऊ बाहिर देखाऊ। त्यही मैले अघि बिहान भने अनुग्रहको अर्को व्याख्या चाहिँ के हो? हृदयमा परमेश्वरको प्रभाव, अनि त्यो प्रभाव चाहिँ बाहिर बाहिर हाम्रो बानी बेहोरा आचरण काममा देख्नुपर्छ, त्यसलाई अनुग्रह भनिन्छ। Oh my my, hallelujah, glory to God, glory to God. अनि मैले सबै प्रेरित भन्दा परिश्रम गरेँ, तर मैले होइन, अनुग्रहद्वारा, अनुग्रहद्वारा। यदि तपाईँको गाउने प्रतिभा छ भने प्रिय, तपाईँको जस्तो स्वर अरू कसैको छैन। अनुग्रहमा ब्यास गर्नुहोस् प्रिय, ब्यास गर्नुहोस् अनि माथि नै जानुहोस्। ओ रोबो शिखाता मान्दा राबा र मान्दो। जोइस मायर भन्नुहुन्छ, मलाई कतिजनाले ईर्षा र डाहाबा छोरी मान्छेले प्रचार गर्नु हुँदैन भनेर उनीहरूले ढुङ्गा फ्याँक्छन्, तर म विश्वास गर्छु मैले जुन चाहिँ बुलाहाटमा हिँड्छु नि, यो बुलाहाट त परमेश्वरले छोरालाई दिएको थियो होला, उसले मानेन, अनि मैले लिएँ, अनि मैले चलाएँ, अनि म त्यो भएँ। It's true. त्यही कारणले गर्दा छोरा छोरीले हुँदैन, जस म चाहिँ छोरा अनुग्रहलाई म सदुपयोग गर्छु होइन, तपाईँ छोरी भएर पनि अनुग्रहलाई सदुपयोग गरेर तपाईँ कहाँदेखि कहाँ जान सक्नुहुन्छ।
अनुग्रहलाई सदुपयोग गर्ने मान्छेको बानी बेहोरा अर्कै हुन्छ प्रिय। रुल्दैन प्रिय। 18 घरमा गएर 18 अन्डा खाएर ग्यास्ट्रिक पार्दैन उनीहरू। उनीहरू आलोचना गरे हिँड्दैन, अर्काको बिजनेसमा कोट्याउँदैन उनीहरू, बुझ्नुभयो? They are very different प्रिय। उनीहरू दिन रात परमेश्वरले दिनुभएको त्यो फोकस गरिरहेको हुन्छ, ध्यान दिइरहेको हुन्छ, ध्यान दिइरहेको हुन्छ। उनीहरू एक्स्ट्रा हुन्छ, देख्ने बित्तिकै एक्स्ट्रा चिनिहाल्छ प्रिय, टाढैबाट चिन्छ उनीहरू एक्स्ट्रा छ, युनिक, अद्वितीय हुन्छ उनीहरू। They are unique. हुनु त हामी सबैजना युनिक छौँ, तर अनुग्रहलाई प्राथमिकता दिए भए युनिक हुन्छ। लास्टमा हामी कमन हुन्छौँ प्रिय, कमन। येशू ख्रिस्ट मर्दाखेरि येशू ख्रिस्टको कपडाभरि पनि त्यो रोमी सेनाहरूले लानु कोसिस गर्यो, अन्तमा नपाउँदाखेरि लटरी त्यो के अरे चिट्ठा फ्याँकेर टुक्रा टुक्रा। किन? येशू ख्रिस्टको ड्रेसअप पनि युनिक थियो प्रिय, युनिक। ऊ बोल्दाखेरि दुष्ट आत्मा निक्लिन्थ्यो, त्यहाँको मान्छेहरू छक्कै पर्थ्यो। अरू धर्म गुरुले बोल्दा हुँदैन, यिनीहरूले के बोल्दै दुष्ट आत्मा। He was so unique. अनि त्यही येशू ख्रिस्टले हामीलाई भर्नु भएको छ। हामी गायक होस् कि प्रचारक होस् कि व्यवसाय गर्ने होस् कि या जे पनि होस्, हामीलाई परमेश्वर युनिक बनाएको छ। तर कति तपाईँले अनुग्रहलाई सदुपयोग गर्दै हुनुहुन्छ? Focus. Glory to God. आज इनकेस म सिङ्गर भएको भए प्रिय खतरा खतरा म गिटार किन्थेँ, साँच्चै भनौँ भने कति त्यो भोकल ट्रेनिङ जान्थ्यो होला सायद, विदेशमा म धेरै गर्थेँ होला भनौँ भने। एभ्री नोटेसनहरू म पढ्थेँ प्रिय, एकदम खतरा त्यो के अरे हुन्थ्यो, नोटेसन सबै गर्थेँ। तर प्रायः जस्तोहरू प्रिय गर्दैन यो कुराहरू, किनभने अनुग्रहलाई ध्यान दिँदैन। त्यो भएर never compromise with the quality. फेरि म भन्छु, never compromise with the quality. क्वालिटीमा कहिले पनि कम्प्रोमाइज नगर्नु। यो जिन्दगीमा जति इम्प्रुभ गर्नु सक्नुहुन्छ नि त गर्नु सक्नुहुन्छ नि त सक्दो रहेछ त। सानोमा कसैले म टिभी हेर्दाखेरि त्यहाँको त्यो टिभीको केटाकेटीहरूले यस्तो मजाले अङ्ग्रेजी बोल्थ्यो, सरर पानीबाट झर्ना बगेको अङ्ग्रेजी बोल्थ्यो। मलाई पनि भित्रबाट चाहना हुन्थ्यो यस्तै अङ्ग्रेजी म बोल्न सकौँ भनेर। अब सानोमा इङ्ग्लिस कसलाई बोल्नु मन लाग्दैन, एभ्रिबडी वान्ट्स टु स्पिक होइन। तर प्रिय वास्तवमा त्यो कुरा सम्भव भएर आयो, सम्भव भएर आयो। सबैजना भन्नु ख्रिस्ट येशूमा सम्भव छ यदि अनुग्रहलाई सदुपयोग गर्यो भने। कतिजना पास्टर हुनुहुन्छ, कहिले तपाईँले सोच्नु भएको छ म एक्स्ट्रा पास्टर हुन्छु भनेर? जोएल अस्टिनको बाबाको नाम जोन अस्टिन। उहाँले अनुग्रहलाई कहिले व्यर्थ फाल्नु भएन। उहाँ आइतबारको दिनमा अमेरिका पुग्थ्यो, तर छुट्टिने बेला अरू दिनमा फ्लाइटमा उडेर इन्डिया आइहाल्थ्यो। उसले फोकस गर्दा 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 अनुग्रहलाई सदुपयोग गरेको कारणले गर्दा उसको जीवनकालमा त्यो चर्च बढेर 8000 भयो, 8000 8। अनि उसको जिन्दगीमा प्रभाव यति बढ्यो, छोरा जोएल अस्टिनले चाहिँ क्यामेरा मात्रै बोक्थ्यो, क्यामेरा मात्रै बोक्थ्यो। बाबाले कति उसलाई उत्साह दिन्थ्यो छोरा प्रचार गर्न, होइन बाबा मेरो चाहिँ प्रचार गर्ने वरदान छैन कि, मैले त तपाईँ खिच्नुहोस्, तपाईँ बोल्नुहोस् न, म क्यामेरामा उतार्छु, मेरो त्यही हो, म भिडियो क्यामेरा गर्ने मेरो प्रतिभा हो, गर्ने मेरो प्रतिभा हो। जुन दिन प्रिय बाबा बित्नुभयो, जोएल अस्टिन आयो। आज प्रिय म तपाईँलाई भन्न चाहन्छु, त्यो आशिष र अनुग्रह बाबामा लगनशील भएको देखेर छोराले पनि पछ्याएर आज बाबाको समयमा 8000 आँट्ने त्यो चर्च थियो भने अहिले छोराको समयमा 16,000 आँट्ने चर्च उसले बनायो। बाबाको समयमा 8000 विश्वासी थियो भने अहिले छोराको समयमा 45,000 आउने भयो। प्रिय त्यही कारणले गर्दा अरे सफलता कसले चाहिँदैन भन्छ, सबले सफलता खोज्छ, खोज्छै खोज्दैन। तर प्रिय अनुग्रहलाई चाहिँ सदुपयोग गरेको छ, त्यो चाहिँ I don't know भनिहाल्छ। जो मान्छे भावनामा हिँड्छ नि, भावनामा त्यो मान्छे अघि बढ्दैन प्रिय। तर जो मान्छे बुद्धिमा हिँड्छ नि, अनुग्रह मागेर त्यो मान्छे अघि बढ्छ। पहिलो तिमोथीको पुस्तक जाउँ हामी, पहिलो तिमोथी 4 अध्यायको 13, कसले पढिदिनुहोस् त।
पहिलो तिमोथी 4:13,
म नआउन्जेलसम्म
म नआउन्जेलसम्म
धर्मशास्त्र पाठ गरी सुनाउनमा,
धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा
प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ।
ध्यान दियो प्रिय, ध्यान दियो। जति तपाईँले बाइबल सोच्नुहुन्छ नि, बाइबलको वचन, त्यही बाइबलको वचन त्यही आउँछ। यदि तपाईँलाई नयाँ प्रकाश आएको छ भने तपाईँले बाइबलै सोच्नुहुन्छ प्रिय। That's why जति तपाईँले सोच्नुहुन्छ नि त्यति न्यू न्यू आइडिया आउँछ प्रिय। जति तपाईँले गीतको विषयमा सोच्नु नयाँ नयाँ गीत आउँछ प्रिय। मैले गीत रचेको छु, अफकोर्स मैले गीत बनाएको छु, तर म अहिले गीत भन्दा पनि बढी म फोकस चाहिँ प्रिचिङमा गर्छु। तर अहिले मलाई गीत आएको छैन, किनभने गीतको विषयमा सोच्नै छोडिदिएँ मैले। तर एकचोटि मैले धेरै सोचेँ, गीत निक्ल्यो प्रिय। 8-9वटा गीत मैले लेखेको छु, त्यो एल्बममा पनि उत्रिसकेको छ। सोचेर प्रिय, सोचेर। अनि लगनशील मान्छेले जसले अनुग्रहलाई दुरुपयोग गर्दैन, अनुग्रहलाई प्रिय अब भनौँ भने सही जग्गामा दिन्छ, त्यो व्यक्तिले त्यही विषयमा सोच्छ। परमेश्वरले तपाईँलाई पास्टर बनाउनु भएको छ, तर तपाईँ कहिले कतार जान्छु, कहिले सिङ्गापुर जान्छु, कहिले अमेरिकाको भिजा हाल्छु भनेर सोच्नुहुन्छ भने तपाईँले अनुग्रहको दुरुपयोग गरेको हो। अब म नेपालमा बसेको छु, मैले केही सोचेको छुइनँ म फ्यामिली सेटलमेन्ट गर्छु है अमेरिकामा, ओ म फ्यामिली लिएर जान्छु अस्ट्रेलियामा, ओ एक दिन म सबैलाई उता। नेभर प्रिय, प्रभु येशूले जुन चाहिँ काम मलाई अराउनु भएको छ त्यसमा मात्रै लागिराख्छु प्रिय, म लागिराख्छु, लागिराख्छु। मान्छेलाई फल त चाहियो प्रिय, जब फल छ भने भइहाल्यो। त्यही पावलले भन्छ म नआउन्जेलसम्म धर्मशास्त्रमा ध्यान दिएको र प्रचारको काममा, शिक्षाको काममा ध्यान दिइराख, ध्यान दिइराख, ध्यान दिइराख्नु। आज प्राय जस्तो हाम्रो भनौँ भने अगुवाहरूलाई स्पिकरै बोलाउँदैन प्रियहरूले। किन? किनभने फल नदेखेर प्रिय। त्यो फल देख्छ नि हुन्छै हुन्छ। अझै तल 14 पद पढिदिनुहोस्।
तिमीसँग भएका वरदानको अवहेलना नगर,
सुन्नुहोस्, तिमीसँग वरदान कसरी आउँछ? अनुग्रहबाट होइन? त्यसलाई अवहेलना नगर, don't neglect भनेको छ, अवहेलना नगर। अझै तल,
जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीमाथि राख्दा अगमबाणीद्वारा तिमीलाई मिलेको थियो।
अझै, हजुर हजुर, अझै तल,
यी कर्तव्यहरू पालन गर,
यी कर्तव्यहरू पालन गर।
तिनीहरूमा नै लागि बस, ताकि तिम्रो प्रगति सबैले देखुन्।
मलाई सबै फेरि पढौँ न सबैजना 15 पद। यी कर्तव्यहरू पालन गर, तिनीहरूमा लागिराख, अनि यीहरू के? पावल आफैले अनुग्रह प्रचार गर्नुभयो। अहिले पावल आफैले आफ्नो छोरोलाई भन्दैछ, लागिरह, लगेर मुन्ना भाइ भनेपछि लगेर, यताउता ध्यान होइन, फोकस अन, ताकि तपाईँको प्रगति सबैले देखुन्। म एउटा प्रश्न भन्छु, सफलता त खोज्नुहुन्छ नि, कि तपाईँको प्रगति देख्दैछ अरूले? तर प्रिय, यदि तपाईँको प्रगति अरूलाई टोक्नु र अर्काको आलोचना गर्नु छ भने भयो प्रिय, गयल भेष तानिने। त्यो त मूर्खलाई पनि थाहा छ कसरी अर्काको आलोचना गर्नु। बुद्धिमान हुनु छ भने जुन कुरामा तपाईँ छ, परमेश्वरले दिनुभएको अनुग्रह सपार्ने, सपार्ने, भाँच्ने होइन, निर्माण गर्ने प्रिय, मार्ने होइन, उल्टा जिउँदो पार्ने, त्यो कुरा परमेश्वरबाट छ भने युज it. फेरि पढ्नु त 15 पद, पहिलो तिमोथी 4:15, यी कर्तव्य पालन गर अनि अनुग्रहमा आउनुहुन्छ, फेरि उफ्रेर व्यवस्थामा जानुहुन्छ मान्छेको कुरा सुनेर, फेरि एकजना अनुग्रहको प्रचार हो त है भनेर फेरि पश्चाताप गरे यता। You go nowhere. एउटै कुरामा ध्यान दिनु प्रिय, एउटै कुरामा ध्यान दिनु। त्यही कारणले गर्दा हामी नेपालमा करारमा हिँड्छौँ। आमेन। जतिजना करारको टिमहरू छ, हामी एउटै कुरामा ध्यान दिन्छौँ, एउटै कुरामा ध्यान दिन्छौँ।
Wow.
हाम्रो अब बाइबल स्कुल हुन्छ आउँदै दिनमा, हुन्छ आउँदै दिनमा। अनि फोकस जब दिन्छ प्रिय, तपाईँले ध्यान दिनुहुन्छ, सबैलाई तपाईँको प्रगति थाहा होस् अरे। प्रगति प्रगति। आज धेरैलाई प्रगति नै थाहा छैन। प्रिय, प्रगति देख्नु पर्यो नि बाबा। मामाको घोडा मेरो ही भनेर त हुँदैन त प्रिय। अब तपाईँ भन्नुहुन्छ म फर्स्ट आउनु चाहन्छु, फर्स्ट। यदि तपाईँ दिनरात पास्टर बुवाहरू वचन मात्र सोच्नु पर्यो भने तपाईँले नोट्स यत्रो मोटो डायरी पनि बनाउनु पर्दैन। It's in your brain man, it comes automatically, automatic. ओ प्रभु येशूलाई महिमा, हालेलुया, हालेलुया। आज जति पनि संसारमा धनी धनी व्यक्ति चिलको अन्डा जङ्गलमा भेटेछि, त्यो चिलको अन्डा ल्याएर घरमा ल्याएछ अनि के गर्ने चिलको अन्डा भनेर कुखुराको ओथ्रामा हालेछि। अलिक दिनमा कुखुराको चल्ला पनि निक्लेछि, चिलले त्यो चिलको अन्डाबाट पनि चिल निक्लेछ होइन। अब कुखुराले सिकायो नि, जो मान्छे अनुग्रहलाई सदुपयोग गरेको छ नि एभ्री डे पिताको दाहिने हातमा ख्रीष्ट येशूसँग राज्य गर्छ प्रिय। ओ ब्रदर, उनीहरू आफ्नो कारमा हिँड्छ सुई सुई गरेर। आमेन, हालेलुया। उनीहरूको कार प्रिय 1 लिटरमा 50 किलोमिटर कुद्ने फास्टेस्ट हुन्छ, 1 लिटरमा 2 किलोमिटर कुद्ने होइन नि फेरि। They are very different, I tell you so. उनीहरूको घरहरू दामी हुन्छ, उनीहरूको वस्त्र ब्रान्डेड हुन्छ। आमेन। उनीहरूको घडीमा एप्पल, मुखमा पनि एप्पल हुन्छ खानुको लागि, हातमा पनि एप्पल, एभ्रिथिङ एप्पल हो प्रिय। जुत्ताहरू ब्रान्डेड हुन्छ, दिँदाखेरि बुम बुम दिन्छ, सबैजना भनौँ बुम बुम दिन्छ, खपरी कागजमा बाँधेर दिन्छ। तर कसले दिनु सक्छ? जसले अनुग्रहलाई चलाउँछ उसलाई, नत्र त प्रिय ऊ 2 रुपियाँको 2 रुपियाँमा हुन्छ। भेटीको समय थियो अरे, अनि एकजनाले भेटी हाल्नु भनेर पैसा चाहिँ यस्तो गोजीमा हालेको थियो अरे। यो मेरो सर्टमा त गोजी छ नि, यस्तो गोजी हुन्छ सर्ट केटाहरूको। अनि त्यो दुईजना 50 रुपियाँ र 2 रुपियाँको झगडा भएछ त्यहाँ। 50 रुपियाँले भने तँ फुच्चे फुटानी नगरे, तँभन्दा म 25 गुणा धेरै ठुलो छु भनेर। 2 रुपियाँको पाला, तपाईँ 50 रुपियाँ होस् कि 25 गुणा ठुलो होस् मलाई पर्व छैन, तर परमेश्वरको चरणमा चाहिँ मेरो मालिकले मलाई मात्रै चलाउँछ कि। त्यस्तो नतिजा आउँदैन प्रिय। ओ my my, hallelujah. ठुलो तालीको साथमा येशूलाई महिमा दिउँ न। Glory to God. Hallelujah. अब म अलिकति भन्छु, आज कतिवटा सेसन भयो टोटल? 5वटा भयो कि 4टा मात्रै भयो? मसँग 4टा, हिजो 6वटा भएको है। Glory to God. दाउदले जहिले पनि आफ्नो अगाडि राजा भएर पनि नाथनलाई राख्यो। कसलाई राख्यो? सुन्नुहोस्, मन्दिर बनाऊ कि नबनाऊ पनि नाथनलाई सोधेको छ। जहिले पनि दाउदले नाथन अगमवक्ता राखेको छ अगाडि। अनि दाउदले व्यभिचार गर्दा पनि नाथनले आएर उसलाई हप्काउँछ, अनि ओहो मैले ठुलो पाप गरेको छु भने पश्चाताप पनि गर्छ। अनि नाथन को? दाउद पनि अभिषेक जन हो, नाथन पनि अगमवक्ता हो। तर दाउदले जहिले पनि अगमवक्ताको अधीनमा उसँग पार्टनर गरे, उसको अभिषेकमा रहेको छ दाउद। अनि त्यही कारणले गर्दा दाउद सुरक्षित भयो। तर स्यामसङ उसले त्यो यहाँको दाँत के अरे मुखको हड्डीले कति मान्छेलाई मारे तापनि, ऊ बाख्रा के अरे बाख्राको पाठालाई च्यातेको झैँ सिंहलाई च्याते तापनि, तर स्यामसनले किन त्यत्रो शक्तिशाली गरेर काम गरेर आँखा फुटाएर मर्छ? स्यामसनको जीवन जिन्दगीमा कुनै परमेश्वरको जनै थिएन माथि। नो नाथन, नो प्रफेट, हम बडा, हामी कुछ कर सकता है। वो सेल्फ डिसिजन लिन्थ्यो। यदि स्यामसनको जीवनमा पनि नाथान भएको भए त्यो नाथानले हप्काउँथ्यो र ओइ दलिलासँग नजा, तेरो जिन्दगी खत्तम हुन्छ। तर स्यामसनको जीवनमा कोही पनि थिएन यस्तो आफूभन्दा ठुलो आत्मिकी बुवा पुग्यो। त्यही कारण अनुग्रहहरू सुन्नुहोस्, तपाईँको अनुग्रह चाहिँ सुन्नुहोस् है, दुई किसिमले अनुग्रह बग्छ। एउटा अनुग्रह यीशुबाट बग्छ, नेक्स्ट अनुग्रह परमेश्वरले पठाउनु भएको आत्मिकीद्वारा, आत्मिकी बुवाद्वारा अनुग्रह बग्छ। गेट के गर्नु? कभनेन्ट बाँध्नु, पार्टनरसिप गर्नु, लिङ्क विथ that, नछोड्नु प्रिय, लिङ्क विथ that. मेरो पास्टर हुनुहुन्छ, मेरो पास्टर क्लास 3 पढेको, 3 पास्टर सिमन सुब्बा मेरो घरमा आउनु भएको रहेछ हिजो। पास्टर नि आमा दुईजना आउनु भएको छ। उहाँ क्लास 3 पढेर पनि उहाँबाट मेरो जीवनमा अनुग्रह बगेको छ। अफकोर्स ऊ क्वालिफाइड हुनुहुन्न, तर I'm so much link with her. म केही कुरा गर्दाखेरि म फोन गर्छु, आशिष माग्छु उहाँलाई, मलाई आशिष दिनुहोस् भनेर।
हामी पार्टनरसिप पठाइदिन्छौँ उहाँलाई, किनभने we need to do that kind respect हामी। तर धेरैचोटि हामी चाहिँ I know man, मुझे पता है, I can handle it, मुझे पता है, मुझे पता है, I know English, I know word, I know revelation, तर सम्भव छ छैन। अनि त्यो कारणले गर्दा हामी डाउन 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 हुँदै जान्छौँ। अब तपाईँ आफै सोच्नुहोस्, अनुग्रह पाउनुभयो, दाउद जस्तो अनुग्रह नाथानसँग सम्बन्ध गाँसेर नाथानको अधीनमा भएर, अगमवक्ता नाथानको अधीनमा भएर बढाउन चाहनुहुन्छ कि अनुग्रह पाउनुभयो स्यामसङ जस्तो म आफै गर्छु भनेर लास्टमा गयो? नम्रता चाहिन्छ। अनि परमेश्वरको राज्य चाहिँ लोकतन्त्र होइन, जे पाए म गर्छु। परमेश्वरको राज्य चाहिँ के हो? राज्य हो। राज्यमा अधीनतामा बस्नुपर्छ। तपाईँको जिन्दगीको नाथान को हो? सुन्नुहोस्। अनि अभिषेक परमेश्वरको जनसँग जब तपाईँको करार अनि तपाईँलाई जहिले पनि फाइदा हुन्छ। याकुब ज्वाइँ भए तापनि लाबानले के भनेको छ भने तेरो परमेश्वरले तेरो कारणले मलाई धनी बनाएको अरे। यो गरेन, तेरो परमेश्वरले तेरो कारणले मलाई धनी बनाएको। किनभने याकुब त्यो अभिषेक जन थियो, करारमा बाँधेको जन थियो, अनि उसँग ससुरा पनि धनी भएको थियो। युसुफ, याकुबको छोरा युसुफ, ओ अमेरिका अरे सरी इजिप्टमा गए तापनि, मिश्र देश गए तापनि प्रिय त्यो याकुबको कारण, त्यो युसुफको कारणले गर्दा सबै त्यो आर्मी जेनरल धनी भएको छ। अन्तमा मिश्र देशै धनी भएको छ। अनि परमेश्वरले अभिषेक जन चाहिँ दुनियाँभरको पठाउँदैन प्रिय, सेगमेन्ट एउटा देशमा एउटा पठाउँछ होला। त्यो कुरा हामीले आत्माबाट छुट्याउनुपर्छ अनि हामीले क्याच गर्नुपर्छ। तपाईँले अनुग्रह पाउनुभयो तर तपाईँको आत्मिक बुवासँग करार नबाँधिकन उसको छत्र छाया बस्नु नभने तपाईँ प्रिय स्यामसङ जस्तो हुन सक्नुहुन्छ। फटाकफुटुक चल्छ, अगमबानी पनि बग्छ, मान्छे पनि बाङ बाङ बुङ लड्छ पनि प्रिय, तपाईँले बोल्दा हो हो सही हो पनि भन्छ, तर जाँदा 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 टुङलुङ फ्याक अन the way gone. मेरो पास्टर बुवा जबसम्म जिउँदो हुनुहुन्छ नि तबसम्म म उहाँलाई छोड्दिनँ, म प्रिय छोड्दिनँ। मेरो पास्टर मसँग बढी खुसी हुनुहुन्छ, साँच्ची भनेको बढी खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ नि, सो ह्याप्पी। मेरो पास्टर तपाईँको पास्टर बरु अलिकति क्वालिफाइड होला, मेरो पास्टरले क्लास 3 पढेको मात्र प्रिय, यति नै, यति नै। Heart of Jesus, heart of the Father. घुँडामा 3-3 साल मेरो लागि उसले प्रार्थना गर्यो, भाइ सामुएललाई चलाउनु पर्छ, भाइ सामुएललाई तपाईँको राज्यमा भनेर। आज पास्टरको म धेरै आभारी छु प्रिय। अनि आज कतिवटा कुरा गुणमा मेरो आत्मिक छोरालाई म केयर गर्छु प्रिय, त्यो कारण मैले त्यो गुण पनि उहाँबाट नै आएको मेरो जीवनमा। ठुला ठुला बुद्धिजीवी नेपालीमा कतिजना छन् अग्रजनहरू, म कसलाई पनि चिन्दिनँ पर्सनली, तर मेरो पास्टरलाई म चिन्छु। त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, अनुग्रह दुई किसिमबाट आउँछ, एउटा चाहिँ यीशुबाट आउँछ, एउटा चाहिँ आत्मिक बुवाबाट आउँछ। अनि त्यो लिङ्क तपाईँले गर्नुहोस् प्रिय, तपाईँको जिन्दगी माथि जान्छ प्रिय, माथि जान्छ। Share it, share it. जब आत्मिक बुवामा 10 करोड आउँछ नि, आत्मिक बुवाले कप्लप्लो खाँदैन प्रिय, उसले कतिवटा करोड आफ्नो छोराहरूलाई ब्लम्ब्लम बाँडिदिइहाल्छ, दिइहाल्छ। त्यो पिताको हृदय हुनेले मात्रै बाँड्छ प्रिय, सबैले आफ्नै ब्याङ्क एकाउन्टमा हालिरहेको हुन्छ। नेभर, तिनीहरूसँग त्यो क्षमता हुन्छ। तर त्यो फेरि हामीले जो पाए त्यसलाई आत्मिक बुवा बनाउनु भएन प्रिय। त्यसरी नै त्यो सम्बन्ध चाहिँ आत्माले जोड्नु पर्यो, भित्र आत्माले जोड्नु पर्यो, आत्माले देखाउनु पर्यो प्रिय। त्यति नै। आज म थियोलोजी 7 वर्ष पढेको कारणले गर्दा कति कति टप टप थियोलोजिनलाई म चिन्छु, तर म टप टप थियोलोजिनको कुरा सुनेर म साधारण क्लास 10 पढेको व्यक्तिहरूको कुरा किन सुन्छु भने, किनभने उनीहरूमा मैले अभिषेक देखेको छु र अनुग्रह देखेको छु। परमेश्वरको राज्य संसारको बुद्धिले चल्दैन, परमेश्वरको राज्य चाहिँ प्रिय माथिको अभिषेकले चल्छ प्रिय। Glory to God, hallelujah. ओ आउनुहोस् हामी ताली बजाउँदै येशूलाई महिमा दिउँदै, येशूलाई महिमा दिउँदै। रोहोशिखाता मान्दाला बारी दे रबा बाबा साता तमान्दे मिजान्दा रानी खाता माशान्दो लोतो रोपो।
जय मसीह। प्रभु येशूको नाममा Thank you so much हाम्रो भिडियो हेरिदिनु भएकोमा। विश्वास गर्छौँ हामी आफ्नो हृदयबाट कि यो भिडियोबाट तपाईँको जिन्दगीमा परमेश्वरको वचनले केही न केही काम गरेको छ। किनभने हामी गवाई एउटा मात्रै होइन, विभिन्न गवाईहरू विभिन्न राष्ट्रबाट हामी सुनिरहेको हुन्छौँ कसरी उनीहरूको जिन्दगी परिवर्तन भएको छ, जेन्युइन परिवर्तन। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले यो वचन सुनेर भित्र तपाईँको आत्मामा मैले पनि प्रभु येशूलाई ग्रहण गर्नुपर्ने रहेछ भने तपाईँलाई महसुस हुन्छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, तपाईँले म सँगसँगै ग्रहण गर्न सक्नुहुन्छ। म तपाईँलाई सहायता गर्छु। प्रभु येशूलाई ग्रहण गर्नुको लागि सजिलो छ, तपाईँले प्रमाणित गर्नु पर्दैन, ए म राम्रो भएर मात्रै म ख्रिस्टको अगाडि आउँछु। अह, जस्तो हुनुहुन्छ तपाईँ त्यस्तै आउनुहोस्। उहाँको रगतले तपाईँको पापलाई धोई पखालेर सेतो पारिदिन्छ अनि उहाँले तपाईँलाई अनुग्रह गर्नुहुन्छ अनि उहाँले तपाईँलाई जीवनकालसम्म शक्ति दिनुहुन्छ, जुन शक्तिले तपाईँले उहाँले चाहेको जस्तो जिन्दगी तपाईँ व्यतीत गर्न सक्नुहुन्छ। प्रिय, रोमी 10:9 तपाईँले पाउनुहुन्छ, if you openly declare that Jesus is Lord and believe in your heart that God raised him from the dead, you will be saved. यहाँ भनेको छ प्रिय, यदि तपाईँले मुखबाट स्वीकार्नुभयो येशू नै मेरो मालिक र प्रभु, र हृदयबाट विश्वास गर्नुभयो कि परमेश्वरले उसलाई मरेकोबाट जिउँदो पार्नु भएको छ भनेर, यति मात्र गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुन्छ। तपाईँले भन्नुहुन्छ होला, पास्टर स्यामुएल मैले त के के गरेको छु, अब म भन्नु सक्दिनँ। अह, तपाईँले पहिला जे पनि गरे तापनि तपाईँ जस्तो हुनुहुन्छ नि त्यस्तै आउनुहोस् न। तपाईँले गुहार माग्नुहोस्, अनुग्रह माग्नुहोस्, येशूलाई ग्रहण गर्नुहोस्। उहाँको शक्ति र अनुग्रहले तपाईँको जिन्दगीलाई साँच्चै नै हृदयबाट परिवर्तन गर्छ अनि तपाईँको जिन्दगी अर्कै हुनेछ। ल त, यदि तपाईँ ग्रहण गर्नु चाहनुहुन्छ भने मसँग यो प्रार्थना गर्नुहोस्। म जे भन्छु तपाईँ पनि हृदयबाट यही भन्नुहोस्, प्रभु येशू, म हृदयबाट विश्वास गर्छु पिताले तपाईँलाई मरेकोबाट जिउँदो पार्नु भएको छ र मेरो मुखले स्वीकार्दछु येशू ख्रिस्ट तपाईँ नै मेरो आजदेखि प्रभु हुनुहुन्छ। आमेन। यो सानो प्रार्थना यदि तपाईँले गर्नुभएको छ भने तपाईँले ग्रहण गर्नुभएको छ, तपाईँ नयाँ सृष्टि बनिसक्नु भएको छ प्रिय। अनि म तपाईँलाई भन्न चाहन्छु, राम्रो पास्टर खोजेर असल चर्चमा जानुहोस्, बाइबलीय चर्चमा। त्यो चर्चसँग तपाईँले करार बाँध्नुहोस् प्रिय। त्यो चर्चसँग राम्रो फेथफुली भएर कनेक्टेड हुनुहोस्। तपाईँको जिन्दगी बढ्दै बढ्दै जानेछ प्रिय, बढ्दै बढ्दै जानेछ। अनि म अर्को अब अरू दर्शकहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँ हामीसँग पार्टनरसिप गर्नु चाहन्छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छु। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, पार्टनरसिप स्पोन्सर होइन, पार्टनरसिप मैले तपाईँको सहयोग मागेको होइन, तर साँच्चै नै तपाईँको हृदयमा प्रभु येशूले ढकढकाउँदैछ, यो पास्टर स्यामुएल तामाङको सेवकाईसँग मेरो पनि हातेमाला गर्नै पर्छ, मलाई आत्माले अगुवाई गरिरहेको छ, त्यस्ता व्यक्तिहरूको लागि मात्र पार्टनरसिप हो प्रिय। त्यही कारणले गर्दाखेरि तपाईँलाई हामी स्वागत गर्न चाहन्छु यदि तपाईँलाई प्रभु येशूले साँच्चै नै हृदयमा झकझकाउनु भएको छ भने। यदि छैन भने प्रिय, हामीसँग पार्टनरसिप नगरिदिनु होला। यसमा केही जबरजस्ती छैन, यो तपाईँ र प्रभुको बिचको कुरा हो। यदि परमेश्वर र तपाईँको हृदयमा यो कुरा हुन्छ भने तपाईँलाई हामी स्वागत गर्छौँ। यदि केही छैन भने हामीसँग पार्टनरसिप नगरिदिनु होला। प्रिय, संसारमा धेरै राम्रो राम्रो सेवकाईहरू छन्, सेवकहरू छन्, उनीहरूसँग पनि तपाईँले पार्टनरसिप गर्नु सक्नुहुन्छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, क्रिस्चियन जिन्दगी चाहिँ एकलकाटे जिन्दगी होइन। जसरी हामी शरीरमा विभिन्न भागहरू छन्, तर हरेक भागमा पार्टनरसिप छ। हेर्नुहोस् त, पार्टनरसिप छ, मिलेर कसरी काम गरिरहेछ। त्यसरी नै ख्रिस्टको शरीर सारा संसारमा छरेको छ। अनि विभिन्न राम्रो राम्रो सेवकहरू छ, खालि आइजिएम सेवकाई मात्र होइन, उनीहरूसँग पनि तपाईँले पार्टनरसिप गर्नु सक्नुहुन्छ। तर यदि तपाईँलाई हामीसँगै प्रभु येशूले नै अगुवाई गर्दैछ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँको जिन्दगी अनि तपाईँको अतीत अनि तपाईँको अहिले वर्तमान र भविष्य पनि कम्प्लिटली परिवर्तन हुन्छ ख्रिस्टको अनुग्रहको शक्तिले। प्रिय, स्क्रिनमा हामी तपाईँलाई आफ्नो एड्रेस दिन्छौँ, फोन नम्बर दिन्छौँ, वाट्सएप नम्बर दिन्छौँ, इमेल आइडी दिन्छौँ, त्यहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। प्रभु येशूको अनुग्रह प्रशस्त छ, उहाँ प्रेमले भरेको हुनुहुन्छ। तपाईँको जिन्दगीलाई उहाँले परिवर्तन गर्न चाहनु खोजिरहेको छ। मौका मात्र दिनुहोस् प्रिय, तपाईँको जिन्दगी, परिवार, जागिर, भविष्य अलग हुनेछ प्रभु येशूको नाममा। Thank you so much. Thank you.